Hi everyone, welcome back my next video. After long time भइसक्यो। सो मैले चाहिँ आज भिडियो बनाउँदै बनाउँदै जाने योजना बनाएँ। हल्का पानी पनि पर्दैछ, चर्को घाम पछाडिको यो पानीले मलाई शीतल महसुस गरेको छ। म चाहिँ अफिसबाट घर गएको अनि अब जाँदै गर्दा चाहिँ आज चाहिँ भिडियो बनाउनु पऱ्यो, धेरै समय भइसक्यो जस्तो लाग्यो। त्यही भएर अब म बनाउँदै बनाउँदै जान्छु अलिअलि। बिचमा चाहिँ भोइस ओभर गर्छु होला, किनभने म भिडियो गर्दिनँ होला, यसरी बोल्दिनँ होला, किनभने मान्छेहरू हुन्छ नि त। सो मलाई लाज लाग्छ, त्यही भएर। देख्नुभयो यो आन्टीहरू देख्नुभयो नि, म मेरो बोली नै रोकियो, त्यही भएर म भोइस ओभर गर्न बाध्य छु। बिलारूहरू झगडा गर्दैछ, भाग्यो म डन देखेर। आज चाहिँ स्पेसल्ली किन पनि भिडियो स्टार्ट गरेको भने चाहिँ आज चाहिँ गुरु पूर्णिमा, मेरो सम्पूर्ण गुरुहरूलाई सम्झेँ। मेरो गुरुहरूले त हेर्नु हुँदैन यो भिडियो, तर मैले चाहिँ बनाएँ सम्झेर। सम्पूर्ण क्षेत्रमा विभिन्न क्षेत्रबाट मलाई पाठ दिनुहुने, ज्ञान दिनुहुने सबै गुरुहरूलाई सम्झिँदै भिडियो बनाएको। अनि यो बाटो दिनदिनै हिँड्छु नि त, दिनदिनै हिँडे पनि आज चाहिँ भिडियो बनाएको। मेरो आवाज आएको पनि छैन होला, छाता पनि यस्तो छ, पानी पनि परिरहेछ, अगाडि मामाहरू पनि हुनुहुन्छ। अब यो छाता, पानी, हावा, हुरी, हुन्डरी एकैचोटि आयो, त्यही भएर मेरो भिडियो चाहिँ यस्तो भयो। म चाहिँ लाज लाग्दै थियो, त्यही भएर सानो बोल्दै थिएँ। अब मान्छेले देख्दा पनि के को बोल्ने भइगयो भने जस्तो, म त डनै हो कि क्या हो जस्तो फिल पनि भइगयो, तर केही छैन। अब म रोड पुग्न आँटेँ, छाता ओढ्यो भने अहिले हावाले भत्काइदिन्छ, त्यही भएर म छाता नओढी जाँदैछु। छाता, तर छाता ओढ्नुपर्छ यार, नत्र फेरि हुँदैन। ए छाता पनि ओढिहालेँ। छाता ओढेपछि चाहिँ छातालाई पनि छल्दै मोबाइललाई पनि छल्दै छल्दै जानु पऱ्यो। यहाँनिर दुईजना भाइहरूले हेरेर म हाँसेको, किन हाँसेको भनेर नभन्नु होला। अब म जाने वे बाटो चाहिँ यता हो, अनि म्याजिक स्ट्यान्ड चाहिँ उ त्यहाँ। तर जहिले पनि म पुग्न लागेको हुन्छु, यहाँ आइपुगेको हुन्छु, त्यो जान लागेको म्याजिक गाडी चलिदिन्छ क्या। अनि मैले स्टार्ट अर्को म्याजिक पर्खेको पर्खेको गर्नुपर्छ, ल रिस उठेर आउँछ। आज चाहिँ भयो भने म अगाडि बसेर जानु पऱ्यो, अगाडि बस्नु पाइनँ भने चाहिँ अर्कोमा जाने हो, किनभने मैले आज भ्लग स्टार्ट गरिसकेको छु। This is my magic गाडी। आज चाहिँ भरिनु आँटेको गाडी भेटेँ, तर गुरुजी नै गायब गायब। औ आज अगाडि सिट रहेछ, अब बस्ने हो म, दिएन भने कुट्छु। अब अगाडि बसेको चाहिँ किनभने म आज भ्लग गर्दै जानलाई नि त। अब बाइक स्कुटरको ऐनामा यस्तो भिडियो बनाउन नपाए पनि हाम्रो म्याजिक गाडीमा बनाउने हो। अब खै के भन्नुहुँदैछ गुरुजीहरू थाहा छैन, यो म्याजिक चाहिँ पछिसम्म मात्रै जाने अरे। अब अहिले चाहिँ ठाउँ ठाउँको भिडियो बनाउँदै बनाउँदै जान्छु। यहाँदेखि उताको चाहिँ भिडियो भोइस ओभर हुन्छ होला है। भोइस ओभर हुन्छ होला मात्र के भनेको थिएँ, साँच्चीकै भोइस ओभर गर्नु पर्यो, किनभने गाडीमा मान्छेहरू पनि धेरै हुनुहुन्थ्यो, हल्ला पनि भइरहेको थियो। अघि नै मैले भनिहालेँ, म मान्छेहरूको छेउमा चाहिँ भ्लग बनाउँदाखेरि बोल्न सक्दिनँ, मलाई लाज लाग्छ, बानी नभएर होला सायद। हुन त रुममा पनि भोइस ओभर गर्ने वातावरण खासै छैन, तर पनि म छतमा बसेर भोइस ओभर गरिरहेको छु। हल्ला खल्ला साइडबाट आइरहेको छ, तर पनि केही फरक पर्दैन। त्यस्तो इम्पोर्टेन्ट केही बोल्न पनि लागेको होइन मैले। सो त्यही भन्दै आज मैले बाटोको भिडियोहरू क्याप्चर गरिरहेको छु, के गर्ने भनेर बाटोको भिडियोहरूलाई नि क्याप्चर गरेको हो। यो चाहिँ आइतबारेमा रहेको हाम्रो बन्दै गरेको एसियन हाइवे कति ठुलो छ है, कति ठुलो देखिरहेको छ। यो बनिसक्दाखेरि कस्तो राम्रो देखिन्छ होला भनेर मैले इमेजिन गर्दै भिडियो गरेको थिएँ। भोइस ओभर पनि त्यही इमेजिन गर्दै बनाइरहेको छु। यो यति ठुलो रोड दामी रोड, एसियन हाइवे निर्माण कम्प्लिट भइसकेपछि ड्राइभ गर्नु कति आनन्द हुन्छ होला भन्दै ड्राइभ गरिरहनु भएको कति धेरै चालकहरू बित्नुभयो होला है एक्सिडेन्ट भएर, त्यो पनि मैले सोचिरहेको थिएँ। बिच बिचमा डाइभर्सनहरू आउँदाखेरि नभन्दै म चाहिँ फाइनली पथरी आइपुगेँ। पथरी आइपुगेर पनि मलाई सरासरी रुम जान मन परेन। अनि सरासरी रुम जान मन नलाग्नुको मेन रिजन चाहिँ मेरो भिडियो चाहिँ कम्प्लिट गर्नु थियो। त्यही भएर म एकछिन पहिलादेखि अहिलेसम्मको मेरो बेस्ट प्लेस भुल्के सिमसारतिर लागेँ। म एकछिन सुन्दर शान्त ठाउँमा गएर बस्न चाहन्थेँ। म यो ठाउँमा साथीहरूसँग कति आएको छु र कहिलेकाहीँ नचाहेर पनि एक्लै आएको छु बाध्यता परिस्थितिले गर्दाखेरि। तर आज चाहिँ म चाहेर नै रहरले एक्लै यो ठाउँमा घुम्नलाई जाँदै थिएँ, किनभने म बाध्यताले परिस्थितिले गर्दाखेरि कति एक्लै हुनु परेको छ, कति दुःखहरूमा एक्लै हुनु परेको छ, कति एक्लै रोएको छु, कति एक्लै हाँसेको छु, कति एक्लै खाएको छु र कतिचोटि एक्लै पनि रमाउने कोसिस गरेको छु। त्यो मेरो रहर होइन, बाध्यता थियो, किनकि म एक्लै थिएँ कुनै बेला। परिवारबाट टाढा भएपछि जति नै साथी सङ्गी आफूले भावनाले जोडेको आफन्तहरू भए तापनि कहिलेकाहीँ एक्लै नै भइन्छ बाध्यताले गर्दा। सो आज चाहिँ रहरले म एक्लै आउँदै थिएँ, किनभने एक्लै रहरले एक्लै आउँदा चाहिँ कस्तो हुँदो रहेछ, बाध्यताले एक्लै हुँदा त त्यस्तो फिल हुन्छ भनेर मैले भोगिसकेको थिएँ नि त। सो अनि मैले एक्लै रहरले एक्लै हुँदाको फिल चाहिँ किन गर्न खोजेको भने पनि आजकल मान्छेले नाटकीय एक्लोपन चाहिँ देखाइरहनुहुन्छ कतिपयहरूले चाहिँ। सो किन होला जस्तो लाग्थ्यो। रहरले एक्लै हुनु र बाध्यताले एक्लै हुनुमा नितान्तै डिफ्रेन्ट पाएँ। र मैले चाहिँ यतिखेर के सोचिरहेको थिएँ भने जसको वरिपरि चाहिँ यति धेरै माया गर्ने आफन्तहरू छन्, त्यति धेरै माया गर्ने प्रिय साथीहरू छन्, जो हुँदा हुँदै पनि आफूले नाटकीय एक्लोपन देखाइरहनु भएको छ, एक्लोपनको महसुस गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ साँच्चीकै एक्लो हुँदाको फिल, त्यो साँच्चीकै एक्लो हुँदाको पीडाको भुमरीमा चाहिँ रिमोलिन नपरोस्। मैले चाहिँ भगवान्सँग त्यही विस गर्दै त्यो बाटोमा भिडियो गर्दै गइरहेको थिएँ। र मैले चाहिँ यहाँ आउँदा आउँदै एउटा अचानक केही निर्माण भइरहेको भवनलाई देखेँ। सो म यताबाट छिरेँ, उता मूल गेटबाट टिकट लिएर छिर्नुपर्ने, म यताबाट छिरिरहेको छु। यो चाहिँ म आफू खुसीले छिरेको होइन, पसेको होइन, किनभने मैले चाहिँ यो शान्ति सामुदायिक वन क्षेत्रभित्रको कार्य समिति अध्यक्ष हुनुहुन्थ्यो अगाडिपट्टि, मैले बाहिरबाट उहाँलाई सोधेको थिएँ म यहाँ पस्नु पाउँछु भनेर। सो उहाँले अनुमति दिइसक्नु भए पछाडि चाहिँ म यो ठाउँमा प्रवेश गरेँ र भिडियो बनाउँदै गएँ। किनभने यहाँ चाहिँ म यो बनाइकन चाहिँ गएको थिइनँ, यो बन्दैछ भनेर मलाई थाहा पनि थिएन। म चाहिँ उता मन्दिर साइड जाँदै थिएँ, तर यो देखेँ, त्यस पछाडि दाइलाई पनि देखेँ, अध्यक्ष दाइलाई पनि सो सोधेँ अनि पस्नु मिल्छ आऊ भनिसक्नु भए पछाडि चाहिँ म मन्दिरतर्फ नगइकन यो निर्माणाधीन भवनलाई हेर्न गएँ। जाँदै गर्दाखेरि उहाँले चाहिँ माछा खाँदै हुनुहुँदो रहेछ, सो मलाई पनि दिनुभयो अनि मैले पनि समाएर त्यो माछालाई पनि खाइदिएँ कडाम कुडुम। उहाँले चाहिँ मलाई किन दिनुभयो भने उहाँसँग चाहिँ मेरो पुरानो राम्रो चिनजान छ, सो चिनजान भएको हिसाबले पनि दिनुभयो। यहाँ चाहिँ यस्तो दामी भवन बन्दै रहेछ, सायद होटल हुनुपर्छ। सो म डराउँदै डराउँदै पछि मुनि पोखरी अनि माथिबाट यस्तो आकाशे पुल जस्तो, आकाशे पुलै समथिङ, आकाशे पुल हुँदै हुँदै होटलमा पुग्नुपर्ने रहेछ। निर्माण हुने क्रम एकदमै जारी रहेछ, सायदै छिटै ओपनिङ हुन्छ होला जस्तो पनि लाग्यो। म चाहिँ पसिसकेपछि पुरै भिजिट गरेर जानु पर्यो भनेर भवनभित्र पनि पस्दै थिएँ। एक्लै भएको हिसाबले पनि होला अलि डर पनि लागिरहेको थियो, तर त्यस्तो डेन्जर छैन, यो भिडियोमा देखे जस्तो डेन्जर त छैन, पस्नको लागि सेफ नै छ। अनि भित्र पनि एकदमै राम्रो रहेछ। यो कम्प्लिट भइसकेपछि त एकदमै बब्बाल हुन्छ होला जस्तो लागिरहेको छ। म चाहिँ वरिपरि घुम्दै थिएँ, पानी जमिरहेको थियो, सायद भिजाउनु भएको होला। सो मेरो भ्याङल्याङ्गको पेन्ट भिज्छ भनेर मैले एकदमै जोगाइरहेको थिएँ अनि एकदमै एक्लै भएर पनि होला डर डर पनि लागिरहेको थियो, त्यही भएर नर्भस फेस बनाउँदै म घुम्दै थिएँ। यहाँ झ्यालबाट यस्तो दामी भ्यू देखिँदो रहेछ, पछि मासु खाँदै हेर्न त एकदमै धेरै रमाइलो हुन्छ होला भन्दै फिल गर्दै त्यो भ्यू क्याप्चर गरिसकेपछि फेरि म त्यही भित्र जुन मैले परिक्रमा गरिरहेको थिएँ त्यसैलाई कन्टिन्यू दिएँ। म त्यहाँबाट भिजिट गरेर बाहिर फुत्तै निस्किनु पर्ने थियो नि त, एक्लै भएर ओभर डर पनि लागिरहेको थियो। यहाँ बिच बिचमा झ्याल राख्नुहुने रहेछ अनि सिसा लाउनुहुन्छ होला सायद, एकदमै दामी देखिने रहेछ। पछि सबैजना साथीहरू जानुपर्छ है, जसले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूको लागि है। मलाई घरिघरि सिनलाई यस्तै देखाउँदै भिडियो गरिरहेको थिएँ। म बाहिर निस्किनै हतारमा थिएँ, सायद किचन हुनुपर्छ भन्दै खिच्दै थिएँ त्यहाँ चाहिँ। त्यस पछाडि म बाहिर फुत्तै निस्केँ। बाहिर निस्किँदा यस्तो दामी भ्यू देखिरहेको थियो। डोजरले पर खनिरहेको थियो, बनाउने कार्य एकदमै धमाधम भइरहेको रहेछ। सो म चाहिँ डराउँदै डराउँदै माथि निस्केँ। एक्लै भएर मलाई एकदम डर लाग्यो नि त भित्र बस्नलाई चाहिँ, त्यो लड्यो भने म त किचिन्छु एक्लै भन्ने जस्तो लागिरहेको थियो। सो म हतार हतार निस्केँ। बाहिर पानी पर्न सुरु भइसकेको थियो। पानीले पनि आज चाहिँ मलाई मार्ने रहेछ भन्ने मैले सोचिरहेको थिएँ। त्यस पछाडि म हतार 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 नअल्मलिकन मुनि झरेँ। माथि चढेर तल झर्नुभन्दा अगाडि नै म पानीले चाहिँ भिजिसकेको थिएँ। पानी एक्कासी ठुलो ठुलो नै आइसकेको थियो। सो म हतार हतार मुनि झर्ने प्रक्रियामा थिएँ, झर्दै थिएँ। झरेर भुइँ टेक्ने बेलामा चाहिँ ठ्याक्कै त्यही छेउमा डोजर आइपुग्यो। अब त्यो डोजर भाग्छ र झर्नु भनेर सोचिरहँदा ढिलो हुने भयो, भिजेर म त लप्पु हुने परेँ। सो म त्यहाँ डरले यस्तो डराउँदै डराउँदै झरेँ। अनि उताको भ्यू पनि क्याप्चर गर्नु थियो, त्यो भ्यू पनि क्याप्चर गरेँ। त्यस पछाडि मैले छोडेको थिएँ मेरो छाता चाहिँ ढुङ्गामा। ढुङ्गामा रहेको छातालाई म लिनु गएँ। त्यो छाता लिनु जाँदा डोजर त छेउमै, तर पनि म नडराइकन मेरो छातालाई टिपेर म चाहिँ सरासरी बाटो लागेँ रुमतिर। म हतार हतार रुमतिर लाग्दै थिएँ। अब म मन्दिर पनि जानेवालामा थिइनँ, किनभने रात पनि पर्न लागेको थियो, पानी पनि एकदमै धेरै ठुलो परिरहेको थियो। सो म ढिला नगरी सरासरी घरतिर, घर भन्नाले रुमतिर लागेँ। आजको मेरो भिडियो लगभग लगभग यस्तै रह्यो। धेरै समय पछाडिको मेरो ताजा भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। अबदेखि चाहिँ मेरो भिडियो कन्टिन्यू आउनेछ भनेर भन्नु मिल्दैन क्यारे।